माइक्रोसफ्ट वर्डमा हैन, माइक्रोसफ्ट वर्ड 2007 अथवा 10 मा चाहिँ हामी के सिक्ने भन्दाखेरि इन्सर्ट अ कम्प्युटर एडिक्सन भनेर यहाँ एउटा उद्देश्य है, कन्डिसन दिएको छ। Insert computer addition right margin of document in vertical alignment orientation भनेर छ है। Insert current page number in MS Word भनेको छ। अब हामी सुरुमा के गर्नु पर्यो भन्दाखेरि माइक्रोसफ्ट वर्ड भन्ने प्रोग्राम खोल्ने र कन्ट्रोल प्रेस गरेर स्क्रोल बटन थिचेपछि पेज सानो हुन्छ, त्यसले ठुलो हुन्छ, बुझ्यो? दिमाग लगाउनु हेर्नुपर्छ है, लगाउनुपर्छ ल। त्यसपछि म यहाँनिर ऱ्यान्ड भनेर टाइप गर्छु है, ऱ्यान्ड टाइप गर्छु र धेरै पनि होइन, 20 प्याराग्राफ बनाउँछु, इन्टर गर्छु। हाम्रो जम्माले पेज कति भयो? 3 पेज भयो है, 1 2 3 पेज भयो है त। त्यसपछि हामी इन्सर्टमा गएर पेज नम्बरमा गएर यहाँनिर पेज मार्जिन भनेको छ, पेज मार्जिनमा गएर हैन भर्टिकल अलाइनमेन्ट युज गर्नु भनेको छ हैन। यहाँ चाहिँ essence bar left, accent bar right, vertical left हैन, त्यस्तै गरी के के छ, भर्टिकल राइट हैन, arrow left, arrow right, circle left, स्टाइलहरू है यो चाहिँ circle right, urban left, orbit right भनेको छ। अब हामीलाई चाहिँ भर्टिकल लेफ्ट होइन, भर्टिकल राइट चाहिएको छ। भर्टिकल राइटमा चाहिँ के लेख्नु भनेको छ भन्दाखेरि कम्प्युटर एडिक्सन, यो चाहिँ भर्टिकल अलाइन्समेन्ट लेख्नु पऱ्यो है। कन्ट्रोल ए भनेको सिलेक्ट अल है, प्रेस कन्ट्रोल 1। यसको साइजहरू हामी बढाउन सक्छौँ, बोल्ड इटालिक कस्तो राख्ने त्यो पनि राख्न सक्छौँ है। मैले इटालिकमै राखिदिएँ। अब क्लोज हेडर फुटर गर्छु र प्रत्येक पेजमा चाहिँ भर्टिकल अलाइन्समेन्ट बस्यो राइट साइडतिरै, computer addiction, computer addiction, computer addiction, चार पेजमा बस्यो। त्यसपछि हाम्रो यो भर्टिकल अलाइन्समेन्ट चाहिँ कम्प्युटर एडिक्सन भनेर हामीले इन्सर्ट गरेछौँ। राइट मार्जिन भनेको यो साइडतिर होइन, यो साइडतिर राइट मार्जिन राख्यौँ। त्यसपछि insert a current page number in MS Word. MS वर्डको यो एउटा पेज हो, त्यसपछि करेन्ट पेज नम्बर कसरी राख्ने त भन्दाखेरि इन्सर्टमा गएर अघि चाहिँ हामीले करेन्ट के पेज मार्जिन राख्नु, करेन्ट पोजिसन राख्नु पऱ्यो कि। जस्तो मलाई हो पेज 1 चाहियो, यहाँ क्लिक गर्छु, राइट साइडतिर बस्यो होइन, अर्को खालको राखौँ, यो सेन्टर खालको राख्नु ल, सेन्टरमा बस्यो। यसको साइजहरू पनि बढाउन सक्छौँ, पेजमा बस्यो। यसरी हामी इन्सर्टमा गएर पेज नम्बरमा गएर चाहिँ हामी करेन्ट पोजिसनमा यो राखेन मैले, यो राखेर यो माथि होइन, यो राखेँ हो, लास्टको अहिले करेन्ट पोजिसन भन्ने राखेँ नि त। यसरी म यसलाई ब्याक गर्छु है त, कन्ट्रोल जेड गरेर ब्याक गर्छु है। अब तिमी बुझ्यो नि, अब कहाँ जान्छु हेर्नु है त। Insert page number current position, कुन स्टाइलको राख्ने होइन, यो साइडतिर रहेछ, यो राख्नु यसरी, यो चाहिँ करेन्टमा चाहिँ यो साइडतिर चाहिँ pen pen 1 page 2 page रहेछ है। पेज 1 करेन्ट पोजिसन भनेको चाहिँ साइडतिर मात्रै बस्ने रहेछ है। इन्सर्ट पेज करेन्ट, करेन्टमा चाहिँ 1 पेज मात्रै राख्नु मिल्ने होइन, जुन पेजमा हामीले कर्सर राख्यौँ त्यही पेजमा मात्रै बस्छ। यो चाहियो भने यस्तो खालको बस्ने भयो, यहाँ बस्यो, त्यसै गरी यो यहाँ बसिसक्यो होइन, 1 पेज।
कर्सर यहाँ राख्छु, इन्सर्ट पेज नम्बर करेन्ट भन्ने कुन राख्ने त भनेर यो पेज राख्ने, करेन्ट चाहिँ हामी त्यसरी राख्न सक्ने भयो है। करेन्टको लागि इन्सर्ट पेज नम्बर भन्ने छ। अब यो बटम अफ पेज नम्बर यो चाहिँ सेन्टरमा बस्छ कि बस्यो। यसको साइजहरू होइन पनि राख्न सक्छौँ, कलर पनि दिन सक्छौँ र फन्ट स्टाइल कस्तो राख्ने त्यो पनि राख्न सक्छौँ। यसरी चाहिँ हामीले पेज नम्बरहरू र पेज नम्बर अनि त्यसपछि अब के अरे पेज मार्जिन युज गरेर चाहिँ भर्टिकल अलाइनमेन्टहरू चाहिँ यसरी राख्नुपर्ने हुन्छ माइक्रोसफ्ट वर्डमा। बुझ्नुभयो? हजुर, यति नै गरौँ ल।